शून्य समय सत्ताको उपल्लो तहमा यो नकचरो प्रवृत्ति। संसदीय परम्परा र प्रजातान्त्रिक व्यवस्थामा सरकार र जनप्रतिनिधिहरूले जनताबाट उच्च सम्मानको हक राख्छन्। उनीहरूलाई जनताले आफ्नो शासकको रूपमा छानेका हुनाले त्यो फरक हैसियत सुरक्षित रहन्छ उनीहरूसँग। त्यही अनुपातमा उनीहरू सार्वभौम जनता र मुलुकप्रति निसन्देह रूपमा वफादार रहने अपेक्षा पनि गरिन्छ। सार्वभौम सत्ता तथा राष्ट्रका कोर भाइटलसँगै अन्य हित प्रतिकूल काम गर्नेहरू दण्डित हुन्छन् र यो व्यवस्थामा अल्पमत अनि प्रतिपक्षको सम्मानको सुरक्षा व्यवस्थाको मौलिक मान्यता मानिन्छ। शुद्ध रूपमा सत्ता केन्द्रित राजनीति यी सबै मौलिक मान्यता विपरीत हुने गर्छ र नेताहरूमा नकचरो प्रवृत्ति र चरित्र विकसित हुँदै अन्ततः त्यसले संस्थागत रूप लिन पुग्छ। प्रविधिको विकासले नेताहरूले विभिन्न समयमा बोल्दै र गर्दै आएका परस्पर विरोधी गतिविधि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती उपलब्ध हुँदा उनीहरूलाई असहज लाग्नुपर्ने भए पनि त्यसको कुनै जवाफदेहिता उनीहरूले लिएको पाइँदैन। हरेक दिनको स्वार्थ अनुरूप उनीहरूको राजनीतिक सञ्चालित हुने गर्छ। त्यही स्वार्थ साधनाका लागि उनीहरूको अभिव्यक्ति आउने गर्छ। तर आम जनताका नजरमा उनीहरू थप अविश्वसनीय बन्ने गर्छन्। त्यही अनुपातमा राजनीतिक व्यवस्था र सरकारप्रति जनताको विश्वास उठ्ने गर्छ। केही उदाहरणले यसलाई थप स्थापित गरेको छ। मुलुकमा अहिले केपी ओली र शेरबहादुर देउवाको हालीमुहालीमा रहेको गठबन्धन सरकार सर्वोच्च र उच्च न्यायालयका न्यायाधीशहरूले सँगै संवैधानिक आयोगमा आफू खुसी व्यक्तिहरू नियुक्ति गरी नियन्त्रणको सिलसिला जारी राख्न चाहन्छन्। त्यसैले संवैधानिक परिषदमा बहुमत स्थापित गर्न षड्यन्त्रपूर्ण तिग्रममा उनीहरू लागेका छन्। 6 सदस्यीय परिषदमा प्रधानमन्त्री र प्रतिनिधि सभाका सभामुख एमालेबाट छन् भने नेता प्रतिपक्ष, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख 3 जना प्रतिपक्षबाट छन्। सर्वोच्चका प्रधान न्यायाधीशलाई कुनै पक्षमा राख्न अनुचित होला सिद्धान्त त यद्यपि व्यवहारमा नियुक्तिको मालतोलमा प्रधान न्यायाधीश लागेका उदाहरण छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राना मगर प्रतिनिधि सभाको उपसभामुख पदमा आसीन छन्। एमाले र रासोपा अर्थात् ओली र रवि लामिछानेबीच सत्ताका लागि साँठगाँठको क्रममा रासोपालाई उक्त पद दिएको थियो। राष्ट्रसङ्घको एउटा कार्यक्रममा न्युयोर्क जान उपसभामुखले आफू लगायत 6 जनाको भिसा अन्तर्वार्ताको मिति अघि सार्न अनुचित रूपमा अमेरिकी दूतावासको भिसा काउन्सिलरलाई पत्र लेखेकी थिइन् गत वर्ष। यो समाचार सार्वजनिक हुने बित्तिकै उनले पदीय मर्यादा मिचेको आरोपका साथ राजीनामा गर्न या विधिपूर्वक हटाउन सञ्चार लगायत विविध पक्षबाट आवाज उठे। देउबा, ओली या अन्य प्रचण्ड कसैले सुनेनन्। सत्ताको खेलमा त्यो आवाज सुन्न उनीहरूका लागि प्रतिउत्पादक हुन थाल्यो त्यसबेला। अहिले ओली देउवाको नैतिकताको नसा र स्नायु सक्रिय भएका छन्। संवैधानिक परिषदमा बहुमत बनाउन या प्रतिपक्षलाई 3बाट 2मा झार्न इन्दिरा राना मगरलाई राजीनामा नदिए अविश्वासको प्रस्तावद्वारा हटाउने या त्योभन्दा पहिले लेनदेनमा सानो भाग दिएर प्रचण्डको अनुमोदन खोज्ने पारदर्शी प्रपञ्चमा इमानदार ओली लागिपरेका छन्। नेपाली राजनीतिमा नैतिकता र पदीय मर्यादालाई रणनीतिक रूपमा तथा सत्ता अनुकूल परिभाषित र प्रयोग गर्ने अस्वीकार्य प्रयास हो यो। दुर्भाग्य यो अपवाद या एक्लो उदाहरण होइन। अहिले प्रधानमन्त्री ओली र काठमाडौँका मेयर बालेन शाहबीच विवाद चलिरहेको छ, जसले राजनीतिक युद्धको निर्णायक रूपमा लिन सक्नेछ। 2076 साउन 20 गते ओली नै प्रधानमन्त्री हुँदा सर्वोच्च अदालत नदी तटबाट थप 20 मिटरमा निर्माणमा बन्देज लगायो। ओलीका महान्यायाधिवक्ता अग्नि खरेलले सरकारका पक्षबाट त्यो निर्णयमा सहमति जनाएका थिए। त्यही फैसला अनुरूप निर्माणकर्तालाई नगरपालिकाले अघिल्लो सूचना जारी गर्दा ओली बालेन विरुद्ध खनिएका छन्। नेपाली राजनीतिको सत्ताको उच्चतम तहमा यो नकचरो चरित्रले नेतृत्व समूहलाई पूर्णतया अविश्वसनीय र दुई जिब्रे रूपमा प्रस्तुत गरेको छ। देउबा र ओलीका यी परस्पर सत्ता निर्देशित आचरण पक्कै पनि निन्दनीय र अस्वीकार्य छन्। तर संविधान जारी भए यता सत्तामा आलोपालो आसन जनाएका यी दुई र अर्को पात्र प्रचण्ड के गतिला छन् त? एउटा फरक तर मुलुकको स्वायत्त हैसियत र आफ्नो राष्ट्रिय स्वार्थ अनुकूल स्वतन्त्र परराष्ट्र नीति अगाडि बढाउने परम्परा विरुद्धको षड्यन्त्रमा प्रचण्डको भूमिका हेरौँ। ठिक 2 वर्षअघि भारतको राष्ट्रिय स्वयंसेवक सङ्घसँग आबद्ध नीति अनुसन्धान परिषदले नेपालमा अन्तर्राष्ट्रिय सम्बन्ध बारे सम्मेलन गर्यो। आधाभन्दा बढी सहभागी भारतबाट रहेका उक्त सम्मेलनको घोषित उद्देश्य थियो विश्व व्यवस्थामा नेपालको विदेश नीतिबारे दिशा निर्देशन गर्ने। सम्मेलनमा समापन भाषण प्रचण्डको थियो भने उद्घाटन तत्कालीन प्रधानमन्त्री देउवाको करकमलबाट भएको थियो। एमाले नेतृत्व सहभागी भएन, तर सम्मेलनको घोषित उद्देश्यप्रति ऊ मौन रह्यो। वास्तवमा 12 बुँदे समझदारीका हस्ताक्षरकर्ता नेता र उनीहरूको दलसँग यस्ता हस्तक्षेपको विरोध गर्ने नैतिक साहस र न्यूनतम दायित्व स्वत कमजोर हुन्छ भन्ने नेपालीले बुझेका छन्। आन्तरिक राजनीतिमा बाह्य निर्देशन स्वीकार गर्ने र त्यसबाट फाइदा लिने परम्पराको मूल्य अन्तत कठोर हुने गर्छ मुलुकका लागि। यति आपत्तिजनक आचरण र लम्पसार संस्कृतिका निकृष्ट नमुना बनेका नेता र उनीहरूले बोकेको राजनीतिले के मुलुकमा स्थायित्व, विकास र जनविश्वास आर्जेला? नेताहरूको परीक्षण या परीक्षा पटक पटक भएको छ र अक्सर उनीहरू सबै असफल र अविश्वसनीय साबित भएका छन्। उनीहरूका कारण अन्तर्राष्ट्रिय जगतमा मुलुकको छविमा ठूलो धक्का पुगेको छ। देउबा र ओलीको जोडीले यो संसद या प्रतिनिधि सभाको बाँकी अवधिसम्म सत्तामा नियन्त्रण राख्ने लिखित सहमति गरेका छन्। तर उनीहरू राजनीतिक प्रतिद्वन्द्वी हुन् र 2084को चुनावमा उनीहरू एकअर्काको आलोचना र निशानाका पात्र हुनेछन्। कस्तो अस्वाभाविक गठबन्धन, कस्तो कठपूर्ण सत्ता गठबन्धन। प्रचण्ड र ओलीले हिजो एक अर्का विरुद्ध या प्रशंसामा के भने र आज के भन्दैछन्? त्यसैले उनीहरूलाई राजनीतिक रत्यौलीको हास्यास्पद पात्र बनाएको छ। त्यसमा उनीहरूलाई न लाज न त पश्चाताप नै। राजनीतिक नेतृत्वमा विवेकको मृत्युको परिचायक हो यो। त्यसैले नैतिक या राजनीतिक मूल्यका नाममा उनीहरूले गर्ने प्राय सबै निर्णय हास्यास्पद, अविश्वसनीय र निजी स्वार्थबाट निर्देशित त हुन्छ नै। र जब नेताहरू अविश्वसनीय बन्छन्, जनताका नजरमा उनीहरू असहिष्णु हुने गर्छन् र हरेक विरोधलाई दबाउने कोसिस गर्छन्। गौराकाण्डमा भएको विरोध प्रदर्शनमा ओली सरकारले देखाएको दमन प्रवृत्ति र यसप्रति नेपाली काङ्ग्रेसमा गगन थापा, विश्वप्रकाश लगायतको मौनताले विरोधको अधिकार विश्वको उत्कृष्ट संविधान कहाँ छ स्पष्ट पार्छ। तर विकल्पमा के? के नेताहरू जस्तै आम जनता, युवा र विद्यार्थीको विवेक र राष्ट्रप्रतिको दायित्व बोध कोमा पुगेको हो? नेतृत्व र शासक वर्गको भ्रष्टाचार, गद्दारी तथा दैव मान्यताका उदाहरणका साथ उनीहरूलाई जवाफदेही बनाउने न्यूनतम नागरिक दायित्व पूरा गर्ने अभियानमा जनता लागे भने मुलुकमा नेपालीहरूको प्रयासबाटै नयाँ राजनीति र सत्ता स्थापित हुनेछ।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।